So hello guys, welcome to another vlog. So welcome and vlog and welcome to my channel. So तपाईँहरूको बिच एउटा म चाहिँ घरबाट बाहिर निक्लिसकेको छु। घरबाट बाहिर निक्लिएर यता पशुलाचोक भन्नाले पनि यता राजवंशी चोकतिर भनौँ न, त्यतातिर आएको छु र मैले यहाँ एउटा बस्ने ठाउँ भेटाएँ। सो त्यहाँ म एकछिन बस्छु। साइकल मैले नयाँ साइकल किनेको तपाईँलाई थाहै छ, हेर्न सक्नुहुन्छ साइकल आनन्दले देखिएन। भनेर guys, I will show you my bike how it is होइन। यस्तो साइकल किनेको छु गाइस मैले होइन, हेर्नुभयो होला, यस्तो साइकल किनेको छु। र विशेष मैले के कुराकानी गरेको भने मैले के किन भ्लग बनाएको भनेको त यतिखेर हिजो मैले इक्जाम पनि चलिरहेको छ अहिले होइन, इक्जाम पनि चलिरहेको छ मेरो अहिले। अनि के बस्ने ठाउँमा बसौँ त, बसौँ न, साइकललाई माथि यसो गर्नु पऱ्यो, बस्न आँटेको आनन्दकै ठाउँ रहेछ गाइस होइन। यहाँ बसेर एकछिन केही कुराकानी गरौँ न। सो कुराको विशेष के थियो भने मैले कुरा मात्रै के गर्नु भने इक्जाम पनि मैले चलिरहेको छ आज होइन, दुई दिनदेखि इक्जाम पनि भइरहेको छ। अब सोमबार मेरो जाँच सकिन्छ, नाइनको फाइनल टर्म। सो अनि अब आज म यतातिर यसो आनन्दले घुम्दैछु, अल्छी लागेको छ घर बसेर यसो होइन। भोलि अब नेपालीको जाँच होइन, भोलि अब नेपालीको जाँच, अनि अब यसो घुम्दैछु। सो आज मैले सेल्फी भ्लग नै बनाइदिएको, किन अब यसरी भ्लग गर्मीको कारणले उताबाट रिफ्लेक्ट हुन सक्छ, घाम आउन सक्छ, सिसामा फुट्न सक्छ भनेर त्यसो कारणले मैले नगरेको। अनि सो गाइस यसो आज कुराकानी के छ भने विशेष भने कुनै पनि तपाईँले आफ्नो सवारी साधन होस् या बाइक होस् चाहे कार होस् चाहे जसको आफ्नो सवारी साधन आफूले सचेत भएर चलाउनुपर्छ। र अहिले पनि मेन कुरा अहिले एक्सिडेन्टको सम्भावना धेरै छ प्रायः जसो होइन। सो कुनै पनि सवारी साधन, मेरो साइकल यहाँ राखेको छु मैले, कुनै पनि सवारी साधन आफूले होसियारपूर्वक चलाउनुपर्छ र आफ्नो सवारी साधन अरू कसैलाई नदिने, चाहे साथी होस् चाहे जोसुकै होस् होइन, आफ्नो सवारी साधन कसैलाई पनि नदिने, विश्वास नगर्ने कसैसँग होइन, आफ्नो आफ्नो परिवार फ्यामिली बाहेक होइन। आफ्नो सवारी साधन चाहे साथीलाई माग्नु थिएन, अलिकति एकछिन चलाउँछु, ऊ गर्छु त्यो गर्छु भनेर माग्यो भने नदिने, त्यसको लागि सेफ भएर बस्ने, किनभने म दिन्न, म हुँदैन यताउति भनेर फकाउने, मानेन भने साइकल त्यहाँबाट अर्को ठाउँ जाने, सर्ने, घरतिर लगिदिने। त्यसो गर्दाखेरि आफ्नो साइकल पनि सेफ भयो र आफ्नो साइकलले गर्दाखेरि कसैको नोक्सान पनि भएन। र अब उसले जताभावी चलायो भने कसैलाई ठोकिदियो ओर्दियो भने आफ्नो पनि नोक्सान भयो, अरूको पनि नोक्सान भयो, हो कि होइन? त्यस कारण नोक्सान नगर्ने, आफू समेत बनाउने होइन, आफू नोक्सान नगर्ने, अरूलाई पनि नोक्सान नगर्ने, आफू पनि नोक्सान नबनाउने, अरूलाई पनि नोक्सान, अरूको पनि नोक्सान नबनाउने। त्यसै कारण सो मैले यो भ्लग चाहिँ कुराकानी गर्नमा धेरै दिन लागेको छ, तर इक्जामको कारणले गर्दाखेरि मैले कसैलाई पनि केही कुरा सेयरै गर्न पाइएन होइन। सो अब कन्टिन्यू भ्लगिङ पनि गर्नेछु र सपोर्ट गर्नु गाइस, मेरो भ्लगलाई माया गर्नुहोस् होइन। एक दिन अवश्य तपाईँहरूको मायाले गर्दाखेरि म एक दिन अवश्य राम्रो भ्लगर बन्नेछु र एक दिन अवश्य म युट्युबमा पनि मेरो नाम चल्नेछ तपाईँहरूको साथ सपोर्टले, लाइकले, कमेन्टले है। सो गाइस होइन, तपाईँहरूको पनि दादीहरूको एसी चल्दै होला, तपाईँहरूको दिदीहरूको एसी चल्दै होला र तपाईँहरूको एसी हरू कस्तो चल्दैछ, दादाजीहरूको एसीको बारेमा यसो भनिदिनु होला। र अब कति दिन छ तपाईँहरूको बाँकी र कस्तो चल्दैछ नियमित परीक्षाहरू, अहिलेसम्मको परीक्षाहरू तपाईँको कस्तो चलिरहेको छ र यसको बारेमा पनि केही कुरा भनिदिनुहोस् होइन, र कमेन्टमा भन्नुहोला युट्युबमा गएर। सो युट्युबमा पिजी भ्लग सर्च गर्नु होला र सो गएर भन्नुहोला। सो म घरदेखि निकै टाढा पनि आइसकेको छु, यहाँदेखि कमसेकम 15-20 मिनटको बाटो छ। कल पनि निकै ठुलो भएछ गाइस, काट्नुपर्छ अब इक्जाम पछि नै काट्नुपर्छ होइन, छुट्टीमा अब के काट्ने, अब इक्जाम पछि नै अब स्कुल आएको नयाँ सेसनमा 10 क्लास पुग्यो अर्को वर्ष, अनि काट्नुपर्छ आनन्दले होइन गाइस। सो यहाँ चाहिँ एकदमै शानदार बाटो छ क्या, बेला बेलामा एउटा दुइटा गाडी कुद्छ, नत्र फेरि गाडी कुद्दैन। आनन्द छ यहाँ फलेछन्, आनन्द बसिरहेको भ्लग स्लग बनाउने आनन्द आनन्द होइन। यहाँ हरियाली रहेछ, बाँसको ऊ रहेछ, कति राम्रो रहेछ जिन्दगी। अनि सो गाइस तपाईँहरूसँग पनि यति कुराहरू गरिरहेको छु होइन, तपाईँहरू मेरो भ्लग कस्तो लाग्छ के लाग्छ भन्नु होला, कमेन्ट गर्नु होला। अनि मैले आफ्नो सवारी साधनको कुरा गरेको थिएँ, सवारी साधन भर्सक कसैलाई पनि नदिने, आफ्नो सवारी साधन आफ्नो राख्ने होइन। मैले जुन साइकल बेचेको भ्लग हेर्नु होला, किन बेचेको, किनभने मैले आपत परेर बेचेको, किनभने त्यो साइकल मलाई एकदमै गाह्रो भएको थियो। मलाई एकदम जहाँ गएँ त्यहीँ केही न केही हुने क्या, एकदम केही न केही भयो भने त्यसैले मैले सल्टाइदिएको र मैले अर्को किनेको। यो एकदम राम्रो छ, यसको लागि म ठिक छ। अहिलेसम्म यो साइकल म चलिरहेको छु, अहिले एक महिना भयो अहिलेसम्म ठिक छ, चलिरहेको छ राम्रोसँग, म त्यो कुदाइरहेको छु राम्रोसँगै होइन। धेरै टाढाको बाटो पनि गएको छुइनँ र मैले कसैलाई पनि दिएको छुइनँ र म दिन्न पनि कसैलाई, जोसुकै नमागोस्, चाहे मेरो बेस्ट फ्रेन्ड होस् चाहे जोसुकै होस्, आफ्नो सवारी साधन आफूले चलाउने, आफूले प्रयोग गर्ने, अरू कसैलाई पनि नदिने। सो यही हो आजको कुराकानी भ्लग छ। कस्तो लाग्दैछ, रमाइलो लाग्दैछ भने तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग, रमाइलो लाग्छ भने कमेन्ट गर्नु होला होइन। सो यहाँदेखि हामी अब यसो विशेष बढौँ न त भन्ने सोच छ मेरो। यहाँदेखि उताबाट के जानु भनेर यहीँ बसिदिएको र यहीँबाट भ्लगिङ स्टार्ट गरेको। घरदेखि अलिक टाढा रहेछ। अहिले कति बज्यो होला? अहिले 4:30, ए 4 बजेर 6 मिनट भएको रहेछ, 4:30 भएको छैन। यहाँनिर त मकैबारीहरू पनि रहेछ, मकैबारीहरू छ त हरियाली होइन। चट्टै यतातिर घरहरू रहेछ, चट्टै आनन्दको घरहरू रहेछ। सो यो बारीहरूतिर कति आनन्द। एउटा कुकुर पनि, एउटा कति राम्रो क्युट डग आइरहेको छ गाइस। कहाँ यहाँ? Hello Tommy, hello puppy, hello, आऊ आइज आइज गाइस, आयो होइन टमी। वाउ, गाइस यो कसको कुकुर होइन, कसको थाहा भएन होइन, तर यति राम्रो रहेछ, ह्यान्डसम रहेछ त्यो होस् होइन। बोलाउँदाखेरि चाहिँ आयो क्या गाइस होइन। जस्तै मान्छेको होइन, मान्छे जस्तै हो त यिनीहरू पनि होइन। अब बिचरा बोली हुँदैन बिचरा होइन, तर यिनीहरू मान्छेले भनेको उसले बुझ्छ कि आइज भनेर चाहिँ, ओइ अहिले मलाई आइज भनौँ भन्ने कुरा उसले त्यसले बुझ्यो नि त होइन। गाइस यस्तै हो, जनावर पनि हामी जस्तै त हो नि, सबैलाई माया गर्नुपर्छ, यो हिजो गर्नुपर्छ होइन। र सही हो गाइस, अब आजको भ्लगमा अहिले धेरै आगलागीहरू एक्सिडेन्टहरू भइरहेको छ, त्यसैले म तपाईँलाई यो कुराहरूको पनि कुरा गर्दैछु। आगलागीको कुरा भन्नाले पनि, विशेष आगलागी भन्नाले पनि धेरै जसो यो गाडीहरूबाट पनि हिट भएर त्यसै तपाईँहरू पनि कहीँ कति टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि आफ्नो गाडीलाई यसो नियमित सेकेन्ड भन्दा पनि घन्टा, जस्तै तपाईँले 2 घन्टा चलाउनु हो भने 1 घन्टा, आधी घन्टा, आधी घन्टा, 1 घन्टा हेरी हेरी बाटो हेरी, जस्तै तपाईँ कन्याम जानुहुन्छ भने आधी घन्टा, 1 घन्टा, आधी घन्टा त होइन पनि 10 मिनट, 20 मिनट, 30 मिनट भए पनि तपाईँलाई अब हतार छ भने चाहिँ अब 20 मिनट, 30 मिनट, 10 मिनट, 20 मिनट बस्दा भयो होइन। अब त्यति फ्री छ, फ्री हुन्छ भने आधी घन्टा, 20 मिनट, आधी घन्टा, 20 मिनट, आधी घन्टा, 20 मिनट जति बसेर एकछिन गाडीको इन्जिन सेलाएपछि अनि हिँड्नु होला। किनभने यस्तो तापक्रमले गर्दाखेरि गाडीमा आगो लाग्न सक्छ, घरि के हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, के न के जीवनमा घटना घट्न सक्छ नि त गाडी होइन। त्यसैले जुनसुकै गाडी होस्, चाहे ब्याट्रीवाला होस्, चाहे पेट्रोलियम होस्, साइकलै होस् होइन, किनभने टायर पनि पङ्चर हुन सक्छ, टायर पड्किन सक्छ बाटोको हिटको कारणले, घामको कारणले, सूर्यको किरणले गर्दाखेरि। त्यसैले guys be safe all of you होइन, सबैजना सचेत भएर बस्नुहोस् न। अहिलेको जुन यो माहौल छ यो गर्मी महिनामा सबैजना सेफ भएर बस्नु होला। चिसो पानी, चिसो कुराहरू धेरै जसो नखानु होला, किनभने अहिले चिसो चिसो कुराहरू खानु हो भने पछि तपाईँलाई घाँटीमा टन्सिल हुन सक्छ होइन, बिमारी पर्न सक्नुहुन्छ, खोकी बिमारी पऱ्यो भने अनेकौँ अनेकौँ बहानाहरू हुन्छ, डक्टर रोग लाग्न सक्छ विभिन्न किसिमको होइन। त्यो अब तपाईँको छातीमा असर पर्न सक्छ तपाईँको होइन, टाउको दुख्न सक्छ, लगायत निगडा लाग्न सक्छ होइन। त्यसैले आफ्नो हेल्थको पनि तपाईँहरू केयर गर्नु। यस्तो गर्मीमा गर्मी छ भने चिसो पानी नखाइदिनु होला, बरफ आइसक्रिमहरू अलिक कन्ट्रोल गर्नु होला, नखानु होला भरसक म यो भन्न चाहन्छु। र आफू पनि सेफ हुनु, अरूलाई पनि सेफ बनाउनु होइन। साथीहरूलाई भाइ बहिनीहरू छ भने कसैलाई घरबाट बाहिर यसो ननिक्लिनु, साँझको बेला 5 बजे, 4 बजे, 5 बजे यतिखेरको समयमा चाहिँ यसो अलिकति सँगै लिएर गएर जानु होला, किनभने बाटोघाटोमा गाडीहरू धेरै कुदिरहेकै हुन्छ, सबैजना सेफ भएर बस्नु। अहिलेको माहौल धेरै खराब छ, प्रायः जसो मानिसहरू पनि अहिले धेरै मरिरहेका पनि छन्, दुर्घटना भएर, कहिले केले गाडी आगो लागेर, घरि के लागेर है। त्यसैले बी सेफ। कसले अस्ति त साइकलको टायर पड्केर मरेको मान्छे, के अरे त्यो मेरो गाउँ, त्यो गाउँभन्दा अलिकति गाउँभन्दा मेरो गाउँदेखि अलिकति आधी घन्टा अलिकति अगाडि एउटा 12,000को साइकल भन्नाले पनि कति 12 होइन 25-30 हजारको साइकल हेर, टायर या मोटो खालको हुन्छ नि, त्यो साइकल थियो अरे। लगभग 2-3 वर्ष भएको थियो अरे किनेको। अनि त्यो अङ्कल चाहिँ भन्नाले पनि अङ्कल भन्नाले पनि दाइ नै भनौँ न त, करिब त्यो दाइ चाहिँ विराटनगरदेखि कलेजदेखि विराटनगर गर्नुहुन्थ्यो अरे। अनि उहाँको कलेज सलेज सिद्धिएछ, मर्नु हुनाले पनि बाँच्नु चाहिँ भयो, केही पनि भएन मान्छेलाई चाहिँ।
टायर अलिअलि चोटपटक चाहिँ लाग्यो, एउटा टायर भ्याट्टै फुट्यो क्या, चलाउँदा चलाउँदै टायर भ्याट्टै फुट्यो। अब यस्तो गर्मीको महिनामै पोहोरका वर्ष होइन, भर्खरै भएको होइन, यस्तो यस्तो घटना पनि घटिरहेको छन् गाइस होइन। Be safe all of you. म चाहिँ यता चोकतिर लागिरहेको छु, आनन्दले घुमिरहेको छु। सो गाइस, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ राम्रोसँग प्रतिक्रिया दिनु होला। मैले कहाँ कहाँ मिस्टेक गरेको छु, कहाँ कहाँ गलत गरेको छु, कस्तो गरेको छु, के गरेको छु, सजेसन दिनु होला गाइस। र यदि सुधार गर्छु म होइन। ल त गाइस, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गर्नु, लाइक गर्नु। आजको लागि यति नै हो। तपाईँहरू मेरो भ्लगलाई माया गर्नु होला। मलाई सबै दिन म अझै नयाँ नयाँ भ्लगहरू ल्याउने छु होइन गाइस। सो त्यही हो आजको भ्लग, कुराकानी भ्लग होइन, विशेष कुराकानी भ्लग होइन। यसको टपिक म पछि सोचेर हाल्नेछु के टपिक हाल्नेछु। तपाईँ युट्युबमा गएर विशेष गरी तपाईँहरू युट्युबमा गएर भ्लग हेर्नु होला। सो आजलाई त्यति नै हो। जय नेपाल, जय नेपाल, राधे राधे। र इक्जाम पछि म राम्रो रिलिज ल्याउने छु। एउटा गीत छ जुन मैले तिमीलाई विश्वास गरेँ होइन, तिमी मेरो दुनियाँ नै, मैले तिमीलाई विश्वास गरेँ, म तिमीलाई मैले दुनियाँ नै बनाइसकेँ भनेर एउटा जुन एउटा गीत छ, त्यो गीतसँग म एउटा राम्रो लाइभ गिटारसँगै सँगै म एउटा गीत गाउनेछु र एउटा भिडियो बनाउने छु। त यो चाहिँ अप्रिल 10 मा आउनेछ र सबैजना हेर्नु होला, जोडिनु होला, सबैले सब साथ सपोर्ट दिनु होला है त गाइस। राधे राधे, जय नेपाल, जय नेपाली, राधे राधे है त गाइस।